सरकारले बजेट मार्फत सेयर कारोबारमा लाग्दै आएको पुँजीगत लाभकर घटाए पनि सेयर बजार भने बजेटपछि ओरालो लागेको छ। बजेट सार्वजनिक भएपछि नेप्से 28 अंकले घटेको छ।
सेयर बजारका लगानीकर्ता गत मंसिरमा बजार मापन गर्ने परिसूचक निरन्तर ओरालो लागेपछि अर्थमन्त्री युवराज खतिवडाको राजीनामा माग गर्दै आमरण अनसनमै बसे। अर्थमन्त्री खतिवडाले सेयर बजारलाई अनुत्पादक क्षेत्र भनेकाले बजार घटेको उनीहरूको बुझाइ थियो। बजार विरोधी भनेका तिनै अर्थमन्त्रीले बजेट मार्फत लगानीकर्ताले अपेक्षा गरे भन्दा राम्रा व्यवस्था घोषणा गरे। सेयर कारोबारमा लाग्दै आएको पुँजीगत लाभकर 7.5%बाट झारेर 5 कायम गरेको छ। हकप्रद र बोनस सेयरको लाभकर गणना विधिको अन्यल पनि हटाइएको छ। बजेटमा गरेको व्यवस्था अनुसार पुँजीगत लाभकर गणना अब भारित औसत वेटेज एन्ड एभरेजका आधारमा हुनेछ, तर यसका बावजुद पनि नेप्से परिसूचक भने घटेको छ। बजेट सार्वजनिक भएको भोलिपल्ट 6 अङ्कले बढेको परिसूचक त्यसयता निरन्तर घटेको छ। एकुमुलेसनको चरण भएकाले बजार ओह्रालो आएको प्राविधिक विश्लेषकको भनाइ छ।
त्यो एउटा फेज गइसकेपछि अब मार्केट चाहिँ अहिले सिम्पली एउटा करेक्टिभ वेभमा मात्र गइरहेको छ। भनेको मतलब यसको दम, यो करेक्सनको त्यस्तो बढी स्ट्रेन्थ मैले देखिरहेको छुइनँ। यसमा जस अब करेक्सन भइरहेछ भनिरहेछ मान्छेहरूले चाहिँ यसमा चाहिँ यो करेक्टिभ फेजमा चाहिँ एक्युमुलेट नै हो। तपाईँले भन्नुभएको जस्तै सही कुरा हो, एक्युमुलेट नै गर्दै राम्रो राम्रो स्टक्सहरूलाई एक्युमुलेटै गरेर अगाडि बढिरहेका छन्।
सेयर बजारमा सुधारका लागि भन्दै बजेट अघि नै मार्जिन लेन्डिङको सीमा 50%बाट 65% पुर्याइएको थियो भने बैंकले कोर क्यापिटलको 25%सम्म लगानी गर्न पाउने सीमा पनि बढाएर 40%सम्म पुर्याइएको थियो। तर सरकारले विकास बजेट खर्च गर्न नसकेकाले बजारमा अहिले पनि लगानीयोग्य रकमको अभाव छ। बैंकमा ब्याजदर उच्च छ। अर्को कुरा, बजेटमा गरिएको व्यवस्था साउन महिनादेखि मात्र लागू हुन्छ।
सरकारको दृष्टिकोण पुँजी बजारप्रति के हो त भन्ने कुरो प्रष्ट भएको छ अब चाहिँ हैन। त्यसले चाहिँ बजारलाई पोजिटिभ रूपमा जानलाई सहयोग गर्छ हैन। त्यसले पुँजी बजारमा सरकारको चाहिँ भूमिका पोजिटिभ देखियो। अब त्यो भूमिकालाई चाहिँ तत्कालै रियाक्सन गर्ने भन्दाखेरि पनि त्यसले दीर्घकालीन असर गर्छ, पोजिटिभ सकारात्मक नै असर गर्छ त्यसले दीर्घकाल रूपमा।
बजेटपछि परिसूचक 28 अङ्कले घट्नुले सरकारी नीतिभन्दा पनि लगानीयोग्य रकमको कमीले सेयर बजारमा गिरावट आएको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।